साबित भएको ठाउँ हो। यसलाई साँच्चीकै दुल्लु बनाउनको लागि र दुल्लुका नागरिकहरूलाई हामी दुल्लुवासी हौँ भन्ने बनाउनको लागि यसको प्रमुख अन्तर्राष्ट्रिय रूपसम्म यसलाई चिनाउनको लागि हामीले गर्नुपर्ने यसलाई पर्यटकीय रूपमा स्थापित गर्न आवश्यक छ। त्यसका लागि हामीले घोषणापत्रमा सबै कुरा राखेका छौँ र यसलाई पर्यटकीय स्थल बनाउनको लागि न्यूनतम आवश्यक पर्ने यहाँका सडकहरूलाई हामीले स्तरोन्नति गरी व्यवस्थित गर्नुपर्ने हाम्रो प्रमुख आधार देखिन्छ। दोस्रो, यसलाई शैक्षिक रूपमा नेपाली भाषाको उद्गम स्थल भनेर हामीले दुल्लुलाई भनेका छौँ। यो आदिकालदेखि शैक्षिक रूपमा सम्पन्न र शैक्षिक रूपमा भरिपूर्ण भएको ठाउँलाई पुनः शैक्षिक हब बनाउन पर्ने हाम्रो आवश्यकता हामीले महसुस गरेका छौँ र हाम्रो प्रतिबद्धता पत्रमा राखेका छौँ। त्यसै गरी हाम्रो दुल्लु डाँडामा इतिहासदेखि नै परम्परागत लोकोक्तिमा नै पानी मागे दुध मिल्लो छ धन्न दुल्लु देश भन्ने हाम्रो यहाँको लोकोक्ति छ। त्यसको अर्थ के लाग्छ त भने पानीको अभाव छ यो डाँडामा, बरु यो डाँडाका मान्छेहरू हामीलाई दुध सहजै दिन सक्छन्, पानी दिन सक्दैनन् भन्ने हाम्रो लोकोक्ति हो। त्यसलाई हामीले पानी मागे दुध मिल्लो छ होइन कि पानी दुल्लुमा जताततै बगाउन मिल्नेछ भन्ने उद्देश्यका साथ कर्णाली लिफ्टिङ, लोहरी लिफ्टिङ जस्ता योजनाहरू सुचारू भएका छन्। तिनलाई छिटोभन्दा छिटो सम्पन्न गरी दुल्लुका प्रत्येक नागरिकको घरमा पानी पुगाउनुपर्छ र यो पानी हामीलाई जताततै सिँचाइ सहितलाई पुग्ने पानीको व्यवस्था गर्नुपर्छ भनेर हामीले ती कार्यक्रमहरूलाई निरन्तरता दिने योजना बनाएका छौँ। क्याम्पस चलेको छ, पोलिटेक्निकल इन्स्टिच्युट चलेको छ, त्यस्तै संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउनुपर्छ भन्नेमा हामीले यहाँभन्दा पूर्व नगरपालिकाले पनि योजना ल्याएको थियो भने अहिले पनि हामीले त्यो नाभिस्थानमा चलेको वेद विद्याश्रमलाई यहाँको संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउनुपर्छ भन्ने सोच राखेका छौँ। द्रोणाचल क्याम्पसलाई पनि यसलाई सरकारी क्याम्पसको रूपमा र अथवा यो महेन्द्र के अरे एमयु हाम्रो मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा लैजानुपर्छ भन्ने हामीले योजना बनाई अगाडि बढ्ने प्लान बनाएका छौँ। त्यसै गरी दुल्लु नगरको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको गुठी समस्या छ। यहाँको 80% जग्गा गुठीमा छ। यहाँका नागरिकहरू तिरो तिर्न नसकेर समस्यामा छन्। नगरपालिकाको त्यो आम्दानी नभएर नगरपालिका समस्यामा छ। यो दुल्लुको नगरको भित्रको गुठी समस्यालाई समाधान गर्नुको लागि हदैसम्मको पहल गर्ने हामीले प्रतिबद्धता पत्रमा जाहेर गरेका छौँ। त्यसै गरी हाम्रा खोला नालाहरू छन्, पादुका खोला छ, अगाडिपट्टि छामघाट खोला छ, पछाडि कर्णाली खोला छ, तल गएर तल्लो ढुङ्गेश्वर छ, तर सबै खोलामा स्वामित्व अन्य पालिकाले जमाएका छन्। सामान्य बालुवा उत्खनन गर्दा, सामान्य त्यहाँका काठहरू वारिपारी गर्दा उता चामुण्डाको छ, यता पारी नारायण नगर पालिकाले भनेको छ, तलतिर ढुङ्गेश्वरको छ, पारी गुराँसको छ। दुल्लुको स्वामित्व कतै नदेखिएको हुनाले तत्काल छिटोभन्दा छिटो सिमाना निर्धारण गरी सिमाना छुट्याई दुल्लु नगरपालिकाभित्रका खोला नालाहरू दुल्लु नगरपालिकाले नै सञ्चालन गर्नुपर्छ भन्ने हामीले प्रतिबद्धतामा राखेका छौँ र त्यसलाई अगाडि बढाउने हामीले सोच बनाएका छौँ। त्यसै गरी स्वास्थ्यको कुरालाई हेर्दै जाँदा मध्य पहाडी राजमार्गले छोएको ठाउँ हाम्रो जिरो पोइन्ट दुल्लु छ। जिरो पोइन्ट हामीले दुल्लु भइसकेपछि जाजरकोटदेखि, कालीकोटदेखि, अछामदेखिका मान्छेहरूको आवत जावत मध्य पहाडीबाट हुने घना बस्ती भएको दुल्लुमा हामीले एउटा राम्रो अस्पतालको व्यवस्थापन गर्न नसकेपछि धेरै अप्ठ्यारो हुने देखेर दुल्लुमा एउटा व्यवस्थित र ठुलो अस्पताल, कम्तीमा 100 शय्याको अस्पताल स्थापना गर्नुपर्छ भन्ने योजना बनाई हामी अगाडि बढ्ने हामीले योजना बनाएका छौँ। हाम्रो कार्यकालमा 5 वर्षमा यदि हामीलाई दुल्लुका आम नागरिकहरूले निर्वाचित गर्नुभयो, दुल्लु नगरपालिकामा हामीलाई पूर्ण बहुमतका साथ हामीलाई पठाउनु भयो भने हामीले 5 वर्षमा प्रत्येक घरमा बिजुली बाल्ने बत्तीको व्यवस्था गर्नेछौँ। त्यसै गरी कृषिमा हाम्रा यहाँका केही पकेट एरियाहरू छन् जसले अहिलेसम्म टोटललाई दुल्लुलाई डोकोमा बोकेर ल्याएर हामीलाई यहाँ पालिरहेको अवस्थामा हामीले रुपैडियाको आलु ल्याउनु पर्ने अवस्था रहने छैन। हामीले रानीमत्ताको आलु ल्याउने अवस्था छैन। नाउले, नेपा, हाम्रो खेतगाउँ, धामी गाउँ जस्ता यस्ता जो कृषिको उत्पादन गर्ने ठाउँहरू छन् तिनलाई विशेष पकेट एरिया बनाएर त्यहाँ कृषि उत्पादनमा जोड दिएर रोजगारीमा त्यहाँ रोजगारी सहित सिर्जना गरेर आत्मनिर्भर दुल्लु बनाउने हामीले योजना बनाएका छौँ। त्यसै गरी सुशासनको मानेमा पनि हामी सकेसम्म शून्य सहनशीलतालाई सिद्धान्तलाई मध्यनजर गरी दुल्लु नगरपालिकालाई एकदम स्वच्छ, भ्रष्टाचार रहित, भ्रष्टाचार निर्मूल गरिएको अथवा नियन्त्रण गरिएको नगरपालिकाको रूपमा सञ्चालन गरी यसलाई व्यवस्थित बनाउने योजना बनाई हामी अगाडि बढेका छौँ। अरू तमाम कुराहरू अहिले हामीले विषयगत रूपमा घोषणापत्रमा राखेका छौँ। यदि हाम्रो गठबन्धनलाई दुल्लुमा विजय गराउनु भयो भने 5 वर्षमा साँच्चैभन्दा साँच्चै दुल्लु नगरीलाई दुल्लु नगर हो भन्ने बनाउने योजना बनाई अगाडि बढेका छौँ। धन्यवाद। युवराज साईजीले राख्नु भएको थियो एमसिसीको सन्दर्भमा। अब यो क्वेसन अब हामी हाम्रो तर्फबाट उत्तर दिनुभन्दा हाम्रो राष्ट्रिय रूपमा नेतृत्व गरिरहेका आदरणीय हाम्रा यहाँका माननीयज्यूहरूले दिनुपर्ने उत्तर जस्तो लाग्छ। अब यो राष्ट्रिय विषयवस्तु हो, अन्तर्राष्ट्रिय विषयवस्तु भयो, व्यापक चर्चाको विषयवस्तु भयो एमसिसी भन्ने विषयवस्तु। हामी पनि धेरै दुईटा धारमा बाँडियौँ, पार्टीभित्रका साथीहरू पनि विभिन्न उल्का फुल्कामा बाँडियौँ। तर अन्तिममा के देखियो त भन्दा सबैले सहमतिका साथ पास गरेको देखिन्छ। अहिले हाम्रो रुद्रजीले भन्नुभयो, अब एमाले हाम्रो थिएन भन्नुभयो, हेर्दै जाने हो भने 21वटा सिग्नेचर गरेको ठाउँमा एमालेका प्रधानमन्त्रीहरूले कति ठाउँमा सिग्नेचर गर्नुभएको छ हामीले प्रश्न देखेका छौँ होइन। बजेट कसले ल्याएको थियो त्यो पनि देखेका छौँ। अन्तिममा पास गर्दाखेरि भित्र सदनभित्र कसरी उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले नारा के लगाउनु भएको थियो, अनुहार कसरी देखाइराख्नु भएको थियो, सबै देखेका छौँ। त्यस कारणले यसलाई धेरै चर्को विषय गर्नुभन्दा पनि यो कसलाई दोष दिने भन्ने विषय मात्रै हो। यसमा सबैले चाहिँ अब राष्ट्रहितकै लागि हो भनेर पास गर्नुभएको छ। यसले भोलि सकेसम्म अहित नगरोस्, देशलाई समस्या नल्याओस् भन्ने मात्रै भन्न चाहन्छु, किन यो हाम्रो विषयवस्तुसँग त्यति जोडिएको छैन। निर्मला हत्याकाण्डदेखि लिएर धेरै हत्याकाण्डको विषयमा भन्नुभयो। हामीलाई पनि लागेको के थियो त भन्दा 2074 सालको चुनाव हुँदै गर्दा गठबन्धनको सरकारमा नेकपा एमालेको नेतृत्व हुँदै गर्दा हामीले महसुस, नेपाली काङ्ग्रेसको तर्फबाट म राजनीतिमा आउँदै गर्दा मैले महसुस के गरेको थिएँ भने लगभग 2/3 सरकार बनेको छ, यसले देशमा राम्रा काम गर्छ, कम्तीमा 15-20 वर्ष नेपाल चलाउँछ, यहाँका बेरोजगारी समस्याहरू समाधान गर्छ, यहाँका सम्पूर्ण विकासहरू सम्पन्न हुन्छन्। हामीले राजनीतिमा सत्तामा जानको लागि कम्तीमा 20 वर्ष कुर्नुपर्छ, हाम्रो यो पिँढीले 20 वर्ष कुर्नुपर्छ। नेकपा एमाले राम्रो काम गर्छ अथवा नेकपाले राम्रो काम गर्छ भन्ने मेरो व्यक्तिगत धारणा थियो। तर 3 वर्षमा नै उहाँहरूले अहिले अरूलाई जसलाई दोष दिए पनि 3 वर्षमा नै देशको अवस्था यो किन आयो, यसको दोषी को? 7-7वटा प्रदेशका सरकार समाप्त के नेपाली काङ्ग्रेसले गरे हो? नेपाली काङ्ग्रेसले आन्दोलन गरेर ढाले होइन के अरे? सम्पूर्ण चाहिँ सङ्घीय सरकार नेपाली काङ्ग्रेसले आन्दोलन गरेर ढाले होइन के अरे? उहाँका कमी कमजोरीका कारणले, सत्ता सञ्चालनमा भएका कमी कमजोरीका कारणले, राष्ट्रिय रूपमा भएका गलत प्रवृत्तिका कारणले गर्दा उहाँहरूका सरकारहरू ढले। अहिले पुनः चिप्ला भाषणहरू ल्याएर आउनु भएको छ भन्ने मैले महसुस गरेको छु। यहाँसम्म जोड्यो, अहिले बाटाका कुराहरू जोडिए, दुल्लुको धुलामे सडक भनेर जोडिए। यो सडक राष्ट्रिय सडक हो। मलाई लाग्छ दुल्लु नगरपालिकाको बजेटले बनाउने सडक होइन, यसको कार्यान्वयन गराउने काम यहाँबाट जितेर गएका प्रदेश माननीयहरू, सङ्घीय माननीयहरूको कुरा हो भन्ने मैले महसुस गरेको छु। किनभने यो वडाको बजेटबाट बनाउने, एउटा 2 लाख रुपियाँले बनाउने, 4 लाख रुपियाँले बनाउने बजेट होइन। यहाँ माननीयहरू हुनुहुन्छ। हामीले दुल्लु यो क्षेत्रको राजनीतिलाई हेऱ्यौँ भने जम्मा 3 वर्ष 48 सालदेखि 51 सालसम्म रङ्गबहादुर साई भन्ने काङ्ग्रेसको माननीय हुनुहुन्थ्यो, 56 सालमा शिवराज जोशी भन्ने माननीय हुनुहुन्थ्यो। दुईजना माननीयले जित्नु भएको छ। 56मा जितेको माननीयले 2 वर्ष जति काम गर्नुभयो। 58देखि सङ्कटकाल माओवादीको द्वन्द्वको कारणले यहाँ विकास निर्माण गर्ने अवस्था थिएन, नत्र तुरन्त 48 सालदेखि अहिलेसम्म यो ठाउँको माननीयको पदमा नेकपा एमाले बसेको छ। विनोद कुमार शाह बस्नुभयो, त्यहाँभन्दा पछाडि राजबहादुर बुढा बस्नुभयो, त्यहाँभन्दा पछाडि लक्ष्मी पोखरेल बस्नुभयो, अहिले पनि राजबहादुर बुढा माननीय हुनुहुन्छ, सुशील थापा प्रदेश माननीय हुनुहुन्छ। अनि एउटा मात्र उहाँहरूले जोडिराख्नुहुन्छ किन घनश्याम मेयर हुनुभयो, बाटो हिलाम्मे भयो, घनश्याम मेयर हुनुभयो, बाटो धुलाम्मे भयो। अब राष्ट्रिय सडकको बजेट परेको छ, यसलाई कार्यान्वयन गराउनको लागि सुर्खेतको सडक डिभिजन हो कि दैलेखको पूर्वाधार हो कि, त्यसमा के माननीयजीहरूले यसलाई पहल गर्न सक्नुहुन्न, उहाँहरूले बल दिन सक्नुहुन्न, के धुलो मेटाउन सक्नुहुन्न? अनि के एउटा वडामा परेको बाटो वडा अध्यक्षले मात्रै गर्नुपर्ने, एउटा मेयरले मात्रै समग्र दुल्लुको विकास गर्नुपर्ने अवस्था हो भने ती प्रदेश माननीयहरूको, सङ्घीय माननीयहरूको पनि औचित्य देखिँदैन। त्यस कारण हामी भयौँ भने के हो भने यसमा पहल गर्नेछौँ, बजेट नगरपालिकाबाट हाल्ने छैनौँ, छिटो कार्यान्वयन गराउनेछौँ भन्ने लाग्छ धुलामे र हिलामेको सन्दर्भमा। अर्को यो सामान्य एकजना साथीले राख्नु भएको थियो, बाटाका घडेरीहरू बिक्री भए, बाटाहरू बन्द भए भन्ने छ। यो विषयमा बाटाहरू लगतकट्टा गरिनेछ भन्ने हामीले घोषणापत्रमा राखेका छौँ। हाम्रा सार्वजनिक बाटाहरू हामी खोल्नेछौँ, तत्कालै हामी गाउँमा जाने बाटा हामीलाई चाहिएका छन्, ती बाटाहरू बनाउनेछौँ। अपर कर्णालीको विषय राख्नु भएको थियो हाम्रो एकजना साथीले। अब अपर कर्णालीको विषय पनि यो राष्ट्रिय मुद्दाको विषय हो, यसमा पनि सबै देशभरिका नेताहरूले त्यसमा एकमत राखेर अगाडि बढ्नु भएको छ। या यो छिटो कार्यान्वयन हुनुपर्छ। यहाँका जन छिटो कार्यान्वयन भइदिएको भए पनि त्यहाँबाट उत्पादन विद्युत नेपाल र नेपालमा प्रयोग भई विदेशसम्म जान्छ भन्ने जो सम्झौता भएको छ त्यो हुन्थ्यो, या त्यो खारेज हुनुपर्थ्यो। खारेज भइदिएको भए पनि जनताहरूले त्यसको राहत पाउँथे, नत्र त्यो पानी प्रयोग गर्न नपाउने, त्यहाँको अन्य प्रयोग गर्न नपाउने भएको छ। यसमा हामीले सुनाउन पर्ने ठाउँसम्म सुनाउनेछौँ। यो हामीले निर्णय गर्न सक्ने अवस्थामा हामी छैनौँ भन्ने मैले महसुस गरेको छु। अन्य अब रोजगारी अन्य विषयवस्तुमा हामीले जस्तै यो अपाङ्गको विषयमा पनि आएको थियो। अपाङ्गको विषयमा नेपाली काङ्ग्रेस र गठबन्धनको सङ्घीय घोषणापत्रमा पनि हामीले राखेका छौँ, हाम्रो यहाँको हाम्रो प्रतिबद्धता पत्रमा पनि राखेका छौँ। हाम्रो यहाँ अपाङ्ग मात्रै होइन, तेस्रो लिङ्गी अथवा यो फरक के भन्छ त्यो फरक क्षमता भएका साथीहरू लगायत दुल्लु नगरपालिका भनेको बहुसङ्ख्यक दलित साथीहरू भएको साथी भावनाले तिनीहरूको लागि पनि विशेष प्याकेज ल्याएर अगाडि बढ्नेछौँ भन्ने हामीले प्रतिबद्धता पत्रमा राखेका छौँ भन्ने म जानकारी गराउन चाहन्छु। यति राम्रा प्रश्नहरू गरिदिनु भयो साथीहरूले, यसको लागि प्रश्नकर्ता साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै उपस्थित सम्पूर्ण यहाँ उपस्थित हाम्रा मेयर उपमेयरका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। समय छोटो छ, समय उपलब्ध गराउनु भयो, धन्यवाद।